नमस्कार, तपाई सबैलाई नेपाली पात्रोको सांस्कृतिक श्रृङ्खला नेपाली चाडपर्व विशेष पडकास्टमा स्वागत छ। आज हामी मोक्षदा एकादशीको बारेमा विस्तृत रूपमा कुराकानी गर्दैछौँ। आशा छ आजको संवादले तपाईलाई यस दिनको महत्त्वबारे अझ स्पष्ट बुझाउन मद्दत गर्नेछ।
नमस्कार सबैलाई। मोक्षदा एकादशी मंसिर महिनाको शुक्ल पक्षमा पर्दछ। त्यसको अर्थ नै मोक्ष दिन सक्ने दिन हो। आजको दिन पाप मुक्ति, आत्मशुद्धि र आध्यात्मिक उन्नतिसँग जोडिन्छ। विशेष कुरा त के हो भने आजकै दिन भगवान श्री कृष्णले अर्जुनलाई कुरुक्षेत्रमा गीताको उपदेश दिनुभएको थियो। यसैले यस दिनलाई गीता जयन्तीको रूपमा पनि मनाउने परम्परा छ।
धेरैले एकादशी भनेपछि सामान्य व्रत मात्र सम्झन्छन्, तर मोक्षदा एकादशीको महत्त्व निकै ठूलो छ। शास्त्र अनुसार यस दिन केशव नारायणको पूजा गर्नाले आत्मा शुद्ध हुन्छ। तुलसी, दीप, धूप, फलफूल र पञ्चामृत चढाएर गरिने पूजा विशेष फलदायी मानिन्छ। भक्तिले गरिएको साधनाले मनलाई शान्त बनाउँछ र जीवनप्रतिको दृष्टिकोणमा पनि परिवर्तन हुन्छ। अब कुरा गरौँ व्रतविधिबारे सविस्तार कुरा गरौँ। व्रत सुरु हुनु अघि दशमीका दिन सात्विक भोजन गर्नुपर्दछ। एकादशीका दिन बिहान चाँडै उठेर स्नान गर्ने, स्वच्छ वस्त्र धारण गर्ने र सूर्यलाई जल चढाउने प्रचलन छ। विष्णु भगवानको प्रतिमा वा तस्बिर राखेर षोडशोपचार पूजाबाट सुरु हुने विधि सरल छ, तर श्रद्धा अति आवश्यक छ। दिउँसो एकादशी महात्म्य सुन्ने वा पढ्ने परम्परा छ। बेलुका भजन कीर्तन, आरती र जागराम पनि गर्न सकिन्छ।
अनि द्वादशीका दिन व्रत समाप्त हुन्छ। बिहान पूजा गरेर ब्राह्मणलाई टीका, दक्षिणा र भोजन दिनु अनिवार्य मानिन्छ। त्यसपछि मात्रै आफू भोजन गर्नुपर्दछ। यसरी व्रत गर्दा पाप नष्ट हुन्छ र आत्मा शुद्ध बन्छ भन्ने विश्वास प्रचलित छ।
अब कुरा गरौँ मोक्षदा एकादशीको कथाको बारेमा। पद्मपुराणमा उल्लेख गरिएको राजा वैखानसको कथा यस एकादशीको मूल महत्व उजागर गर्छ। एक दिन राजा वैखानसले सपनामा आफ्ना दिवंगत पितालाई नरकमा कष्ट भोगिरहेको देख्नुभएछ। त्यो दृश्यले राजालाई अत्यन्तै पीडा दियो। बिहान उनले पण्डित, विद्वान र ज्योतिषीहरूसँग सल्लाह गरेर समाधान खोज्नुभयो। सबैले उनलाई ऋषि पर्वत कहाँ जान सल्लाह दिएछन्।
ऋषि पर्वतले ध्यानपूर्वक राजा वैखानसको समस्या सुने। उनले भने कि राजाका पिताले जीवनमा ठूलो पाप गरेका थिए, जसको कारण उनी नरकमा थिए। राजाले पिताको उद्धार कसरी गर्ने भनेर सोद्धा ऋषिले मोक्षदा एकादशीको व्रत बस्न र सम्पूर्ण पुण्य उनैको नाममा समर्पण गर्न सुझाव दिए। राजाले ऋषिको सबै निर्देशन अनुसरण गर्नुभयो र व्रतको फलस्वरूप उनका पिताले नरकबाट मुक्ति पाए र स्वर्ग पुगे।
यो कथाले मोक्षदा एकादशीको सार स्पष्ट पार्छ। प्रेम, कर्तव्य र समर्पणको शक्ति कति ठूलो हुन्छ भन्ने सन्देश दिन्छ।
आजको एपिसोडमा यति नै। अर्को एपिसोडमा अर्को महत्त्वपूर्ण विषयका साथ फेरि भेटौँला। धन्यवाद।